मूल रूपमा यो यति बेला मानसरोवरको सिजन हो र संसारभरिबाट मानसरोवर जानको लागि नेपालमा मानिसहरू आइराख्नु भएको छ। तर चाइनाको भिजा प्रक्रियाको डिलेले गर्दाखेरि 2 देखि 3 हजार विदेशीहरू अहिले नेपालका विभिन्न नाका लगायत काठमाडौँमा पनि अमेरिकाको देखि ठुल्ठुला होटेलहरूमा, हिल्टन, म्यारियट जस्ता होटेलहरूमा 70-80 जनाको समूह समूह नै एक हप्ता डेढ हप्तादेखि एकदम अनिश्चितताको अवस्थामा बसिरहेको र यसले समग्रतामा नेपालको अब यो एक त गेटवे टु मानसरोवर भनेर चिनिन लागेको मुलुककै लङ टर्म टुरिज्म सम्भावनाहरूलाई क्षयीकृत गर्न लागेको। सामान्यतया पहिला 4 दिनमा भिजा आउँदो रहेछ, अहिले 10-12 दिन भइसक्दा पनि भिजा आएको छैन। मान्छेले त लामो छुट्टी लिएर आएको हुँदैन। त्यसले गर्दाखेरि 2-3 हजारभन्दा बढी मान्छे नै अहिलेका नेपालमा हुनुहुन्छ अरे विभिन्न मुलुकबाट आउनुभएको। भिजा प्रक्रियाको सरलीकृत गर्नलाई मन्त्रालयले के के गर्नुपर्छ, तुरुन्तै गर्नुपर्नेदेखि मैले त्योतर्फ ध्यान आकर्षण गराएँ। धन्यवाद।